एकछिन यो भिडियो
तिमीलाई कुनै पल नदेखुमा आँखा रसाउँछ।
सङ सेलेक्सनहरू कहिलेकाहीँ अप्ठ्यारो पर्छ, कहिलेकाहीँ आफ्नै ब्याड लक चलिरहेको हुन्छ, कहिलेकाहीँ हाम्रो ब्याड लक चलिरहेको हुन्छ। तर अक्षयजीले चाहिँ आफू गुड हुनुहुन्छ भन्ने प्रुभ गरिदिइसक्नुभयो र उहाँको उज्जवल भविष्यको हामी कामना गर्न चाहन्छौँ।
यो पनि सुन्नुहोला।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर।
तपाईँले कस्तो लाग्छ पक्कै पनि तपाईँको प्रतिक्रिया पनि कमेन्टमा अवश्य पनि दिनुहोला। मलाई लाग्छ कोच वाङदेन शेर्पा र कोच अर्जुन सापकोटा चाहिँ कोचिङ गर्ने लायक चाहिँ अहिले नै भएको छैन जस्तो मलाई लाग्छ। त्यो सँगै सत्यराज आचार्य पनि एकदम यो सिजन फितलो एकदम कमजोर देखिएका छन्। यो स्थानमा चाहिँ दुई चारवटा गीतहरू राम्रो गाउँदैमा, दुई चारवटा गीतहरू भाइरल भयो भन्दैमा त्यो डिजर्भ भएन र अनुभवै नभएको व्यक्ति चाहिँ ल्याउनु the voice टिमको कमजोरी हो। इक्वली जहाँ गएको भए त चारवटा कुर्सी घुमाउने प्रतियोगीको सङ्ख्या तीव्र हुन्थ्यो। सुरुवातको गीतमा हामीले सुन्दाखेरि अक्षताले गीतलाई न्याय दिएको हो जस्तो मलाई लाग्छ र त्योभन्दा उनी सिलेक्ट हुन सकिएन, कारणवश उनको ब्याड लक थियो अथवा कोचहरूको ब्याड लक नै थियो, त्यो हामीले बुझ्न सकेन। अनि फेरि पछि उहाँले सत्यराज आचार्यलाई आग्रह गरेर गाउनुभएको गीत पछिको तपाईँले सुन्नुभएको होला र तपाईँले सो हेर्नुभएको छ भने पक्कै पनि तपाईँले पनि हिजो थाहा पाइसक्नु भएको होला। आज हामी यस भिडियो सामग्रीमा रहेर the voice kids Nepal season 5 को 4 एपिसोड प्रसारण भइसकेको छ। आफ्टर अ लङ टाइम मैले यो भिडियो बनाएको छु। यस सिजन नयाँ कोचको रूपमा प्रवेश गर्नुभएका कोचहरूले दर्शकहरूको मन के कतिको जितिरहेको छ र उहाँहरूले सोलाई कतिको न्याय दिइरहेको छ भन्ने विषयमा रहेर कुराकानी पक्कै पनि गर्नेछौँ। भिडियोको मैले सत्य तथ्य कुरा के हो र कोचहरूले के गरिरहेका छन्, कोचहरूले के कस्तो कोचिङहरू गरिरहेका छन् र के कस्ता प्रतियोगीहरूलाई ब्याटल राउन्डमा प्रवेश गर्न सफल भइरहेका छन् र कुन कोचको टिममा के कतिजना प्रतियोगीहरू अहिलेसम्म प्रवेश गरेका छन् भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। The voice kids Nepal season 5 को लागि the voice टिमले कोच छनौटमा पनि केही कमजोरी गरेको जस्तो मलाई आभास भएको छ। The voice kids Nepal season 5 को 4 एपिसोडसम्म आइपुग्दाखेरि हुन त the voice टिमले कोच सार्वजनिक गरेसँगै धेरै दर्शकहरूले विभिन्न आकलबाजी गर्दै आइरहनु भएको थियो भने धेरै दर्शकहरूले the voice टिमले सार्वजनिक गरिएको एउटा कोच टिमप्रति असन्तुष्टि व्यक्त गर्दै आइरहनु भएको थियो। अहिले the voice kids Nepal season 5 को 4 एपिसोडसम्म प्रसारण हुँदाखेरि किन त्यो व्यक्ति, किन त्यतिखेर दर्शकहरूले the voice टिमलाई र कोच टिमप्रति असन्तुष्टि किन व्यक्त गरेको छ भन्ने कुरा चाहिँ स्पष्टता देखिएको छ। मलाई लाग्छ कोच वाङदेन शेर्पा र कोच अर्जुन सापकोटा चाहिँ कोचिङ गर्ने लायक चाहिँ अहिले नै भएको छैन जस्तो मलाई लाग्छ। त्यो सँगै सत्यराज आचार्य पनि एकदम यो सिजन फितलो एकदम कमजोर देखिएका छन्। हामीले यस अघिका सिजनहरू हेर्दाखेरि कोच मिलन नेवारले प्रतियोगीलाई आफ्नो टिममा लिन र आफ्नो टिम बलियो बनाउनका लागि, प्रतियोगीलाई आफ्नो टिममा ल्याउनका लागि के कति हदसम्म उहाँले मेहनत गर्नुपर्ने थियो, सङ्घर्ष गर्नुपर्ने थियो। तर यस सिजन कोच मिलन नेवारले कुनै पनि मेहनत, कुनै पनि इफोर्ट नलाइकन पनि प्रतियोगी स्वत रूपमा उहाँको टिममा प्रवेश गरिएको हामीले देख्न सकिन्छ। 4 एपिसोडसम्म प्रसारण भइसक्दा कोच मिलनले 10 जना भन्दा प्रतियोगीहरू आफ्नो टिममा बढी प्रतियोगीहरू लिन सफल भइसकिएका छन् भने तीमध्ये 6 जना भन्दा बढी प्रतियोगीहरू चारैजना कोचको कुर्सी घुमाउन सफल प्रतियोगीहरू छन्। यस अर्थमा हेर्नुहोस् कि यस सिजन प्रतियोगी आफैले पनि कोच मिलनलाई छनौट गरिरहेका छन्, अन्य कोचलाई होइन। भनिसकेपछि हामीले यहाँबाट पनि स्पष्ट रूपमा बुझ्न सकिन्छ कोचहरूलाई कुन आधारले हेरिरहेका छन् एउटा प्रतियोगीले पनि। म के भन्न चाहन्छु भने the voice टिमलाई एउटा तपाईँले कोच ल्याउँदै हुनुहुन्छ, तपाईँ the voice kids र the voice of Nepal भनेको नेपालको नम्बर 1 गायन रियालिटी सोभित्र पर्छ, त्यो दोमत पनि छैन। र राम्रो प्रतियोगीहरू संसारका कुना कन्धरियाबाट चाहिँ विभिन्न प्रतियोगीहरू प्रतिभाहरूलाई ल्याएर एउटै मञ्च मार्फत विश्व सामु तपाईँले चिनाउने काम गरिरहेका छन्। यो भनेको सङ्गीतको एउटा शीर्ष स्थानमा बस्ने एउटा व्यक्ति हो।
त्यो शीर्ष स्थानमा बसेका व्यक्ति र आफूले के गर्न सकिन्छ र भोलिका भविष्यका लागि चाहिँ एउटा योग्य व्यक्ति छनौट गर्ने व्यक्ति हो, जसले गर्दाखेरि यो स्थानमा चाहिँ दुई चारवटा गीतहरू राम्रो गाउँदैमा, दुई चारवटा गीतहरू भाइरल भयो भन्दैमा कोच गर्न नसक्ने एउटा लायकको व्यक्ति अथवा कोच गर्नका लागि कमजोरी भएको व्यक्ति र अनुभवै नभएको व्यक्ति चाहिँ ल्याउनु the voice टिमको कमजोरी हो। स्पष्टता हामीले यहाँ यो चारवटा एपिसोड प्रसारण भइसकेपछि हामीले स्वत रूपमा देखिन्छ। कोच वाङदेन शेर्पा, कोच अर्जुन सापकोटा र कोच सत्यराज आचार्यको टिममा चारवटा एपिसोड प्रसारण भइसक्दाखेरि जम्मा तिन चारवटा, तिन चारवटा प्रतियोगी मात्र आफ्नो टिममा लिन सफल भएका छन् भने अनि कोच मिलन नेवारको त यो अब आउँदो शुक्रबार त उहाँको त टिम फुल हुन्छ। त्यसपछि राम्रो प्रतियोगी राम्रो गीत गाउन सके तापनि उहाँले कुर्सी घुमाउन सक्दैन। त्यसपछि चारवटा कुर्सी घुमाउनु पर्ने एउटा प्रतियोगीले तिनवटा कुर्सी घुमाएर मात्र बस्नु त भएन नि त, त्यो डिजर्भ भएन। इक्वली जहाँ गएको भए त चारवटा कुर्सी घुमाउने प्रतियोगीको सङ्ख्या तीव्र हुन्थ्यो र सोमा कडा प्रतिस्पर्धा हुन्थ्यो। कोच मिलन नेवार यस सिजन अन्य तीन कोचको लागि चाहिँ एकदम चुनौतीपूर्ण बन्ने पक्का देखिएका छन्, किनकि कोच मिलनले चारवटा एपिसोड प्रसारण भइसक्दाखेरि पनि 10जना प्रतियोगीभन्दा बढी प्रतियोगी आफ्नो टिममा लिन सफल हुनु, त्यो माथि 6 जनाभन्दा धेरै प्रतियोगीहरूले चारैजना कोचको कुर्सी घुमाउन सफल प्रतियोगीहरू आफ्नो टिममा लिन सफल हुनु भनेको not a joke. मिलन नेवारले यसअघि त्यत्तिको प्रतियोगी, त्यत्तिको डिजर्भ र त्यत्तिको प्रतियोगीहरू उहाँले सजिलै सहज तरिकाले ल्याउन सकिँदैन थियो क्या। यस सिजन के भयो त, नयाँ नयाँ आउनुभयो, अर्जुन सापकोटा आउनुभयो, वाङदेन शेर्पा आउनुभयो। अर्जुन सापकोटाको कोचिङ र प्रतियोगीहरू ल्याउनका लागि त इफोर्ट उहाँले लगाइराख्नु भएको देखिन्छ, तर प्रतियोगीहरू कमै मात्रामा उहाँको आइरहेको देखिन्छ। तर कोच वाङदेन के भएको त, कोच वाङदेनको इनर्जी नै छैन कि, इनर्जी एकदम लेस भएको खालको क्या हैन। प्रतियोगीहरू सत्ता सत्ता ल्याउनका लागि उहाँले लगाइरहेको इफोर्ट चाहिँ एकदम कम देखिएका छन्। सत्यराज आचार्य हुन त सिजन 4मा पनि उहाँले कोच गर्नुभएको हो, तर पनि उहाँले पनि एकदम कम इफोर्ट लगाइरहेको र उहाँले पनि कम प्रतियोगी पाइरहेको हामीले देखिन्छ। हुन त यस अघिका सिजनहरूमा पनि विभिन्न नयाँ कोचहरू आएका हामीले देखिन्छौँ। खेम सेन्चुरी पनि आउनुभएको छ, छ्यङ लामा पनि आउनुभएको छ, सुशान्त केसी पनि आउनुभएको छ। ती कोचहरू आउँदाखेरि पहिला विवाद भएको थियो, धेरैले हुँदैन भनेका थिए, तर पनि सोमा प्रवेश गरिसकेपछि उहाँहरूले दर्शकहरूको कसरी मन जितेका थिए। पहिलो एपिसोडबाटै उहाँहरूलाई प्रतियोगीहरू स्वतः रूपमा उहाँहरूको टिममा प्रवेश भइरहेको देखिन्छ। हुन त ब्लाइन्ड अडिसनदेखि ब्याटल राउन्डमा पुग्ने भनेको हरेक टिमको ड्रिम टिम भनेको 12 जना हुन्छ, तर पनि 12 जनामा कोच मिलन नेवारको 5 एपिसोडमा 12 जना पुगिसकेपछि अर्को आउने 3 एपिसोडमा उहाँले कुर्सी घुमाउन सकिएन नि त, पाएन नि त। अनि त्यो 5 एपिसोडदेखि उता आउने प्रस्तुति दिने प्रतियोगीहरू 4 चेयर टर्न डिजर्भ भएका व्यक्तिहरूले पनि 4 चेयर टर्न भनेर उहाँहरूले त्यो लिन सकिएन क्या। मलाई चाहिँ यो सिजन के लाग्छ भने the voice टिमले कोच छनौटको लागि चाहिँ कोच छनौट गर्दाखेरि चुकिएको हो कि जस्तो चाहिँ मलाई लागिएको छ। तपाईँहरूलाई कस्तो लाग्छ? पक्कै पनि तपाईँहरूको प्रतिक्रिया भने दिन नबिर्सनु होला। फेरि पनि भेट्नेछौँ अब हामी यस्तै अर्को नयाँ भिडियोमा। हस् त, धन्यवाद।